सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही पक्षसँगै 3197 नागरिक बेपत्ता छन्। द्वन्द्वकै कारण थुप्रै सर्वसाधारणले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए। तथ्याङ्क अनुसार मृतकका 13,000, बेपत्ताका परिवार र 80,000 विस्थापितका परिवार पीडामा छटपटाइरहेका छन्। पीडितलाई राज्यले आर्थिक सहायता उपलब्ध गराएर केही राहत दिने प्रयास गरे पनि घटनाको छानबिन, अनुसन्धान र दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढ्न नसक्दा पीडित असन्तुष्ट छन्। अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगमा 58,052वटा उजुरी दर्ता भएको छ। आयोगले अहिलेसम्म 1000 भन्दा पनि कम उजुरीमाथि प्रारम्भिक अनुसन्धान बाहेक कुनै ठोस काम गरेको छैन। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3212 उजुरी पर्यो, तर उक्त आयोगले पनि उजुरी उप कुनै ठोस काम गर्न सकेन। अहिले त पीडितमा न्याय पाउने आश नै मर्न थालेको छ।
एउटा अचम्म लाग्यो भनेपछि एउटा उजुरी खोज्दाखेरि चाहिँ त कुन ठाउँ पोखरा र काठमाडौँ गर्दाखेरि मलाई चाहिँ 3 वर्ष लाग्यो। 3 वर्ष लाग्दाखेरि मैले चाहिँ त केहीको यहाँ त केही पाम्ला भन्ने छैन नि, अब छैन। यो आयोगले पनि खै अल्झा हो कि जस्तो लाग्छ होइन, सबै मिलिजुली गरे हो कि जस्तो पनि लाग्छ कि घरिघरि।
सुरुमा 2 वर्ष अवधि तोकिएका आयोगको पटक पटक म्याद थप भयो, तर पीडितले राहत एवं न्यायको अनुभूत गर्ने केही काम भएन। पछिल्लो पटक फेरि 1 वर्षका लागि आयोगको म्याद थपिएको छ र सरकारले बहालवाला आयोगका सदस्यलाई हटाएर नयाँ सदस्य नियुक्त गर्ने तयारी थालेको छ। चैत मसान्तदेखि स्वतः पदावधि सकिने आयोगका सदस्यले बिहिबार पत्रकार सम्मेलन गर्दै अन्तिम प्रतिवेदन सार्वजनिक गरे। आयोग गठनको 2 वर्ष आन्तरिक व्यवस्थापन र कानुनी उल्झनका कारण राम्रोसँग काम गर्न नपाएको आयोगका सदस्यको तर्क छ।
जहाँसम्म पीडकलाई बुझ्ने कुरो हो, बुझ्नलाई एउटा कानुनी अडचन भएको, तिनलाई अब कानुनको दायरामा ल्याउनलाई चाहिँ कानुन चाहिँ अहिलेसम्म निर्माण हुन सकेको छैन। अघि पनि हाम्रो प्रवक्ताजीले, माननीय सदस्यजीले भन्नुभयो त्यो कुरो, जबसम्म कानुनको दायरामा ल्याउने चाहिँ कानुन बन्दैन तबसम्म त्यो बुझ्नुको पनि केही मतलब हुँदैन भनेर हामीले त्यसलाई चाहिँ टच नगरेको।
शान्ति प्रक्रियाको एउटा मुख्य पाटो सत्य निरूपण तथा मेलमिलापसँगै बेपत्ताको खोजी हो र पीडित परिवारलाई राहतसँगै न्यायको अनुभूति दिलाउनु हो। जबसम्म द्वन्द्व पीडित परिवारले राहत र न्यायको अनुभूत गर्दैनन् तबसम्म शान्ति प्रक्रिया अधुरै रहन्छ। कुनै पनि बेला अन्तर्राष्ट्रिय अदालतमा द्वन्द्वको मुद्दा ब्युतिन सक्छ, जसले मौलिक भनिएको नेपालको शान्ति प्रक्रियामाथि नै गम्भीर प्रश्न उठ्न सक्छ।